आउनु मिल्दैन क्या। त्यसो भन्दाखेरि चाहिँ झन् होइन। अनि कसरी आउँदैछु मलाई यसरी पस्नु।
अच्छा, ठीक है।
ए बनाइराखेको छ पो यसले त।
अब के गर्नु, बस्नु भन्दा पनि होइन रे।
हिँड्दै आएपछि यस्तो बवाल भयो है, हामीलाई त सबैले हेरेर चिसो लाग्ला।
हेलो साथीहरू, नमस्ते। झोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। अनि आज चाहिँ म गुराँसलाई भेट्न जाँदैछु फाइनली यत्रो दिनपछि। हिजो जाने भनेको थियो, त्यस्तै त्यस्तै भएर अनि जान पाइनँ। अनि सो त्यही हो, तपाईँहरूले चाहिँ यत्रो दिन भइसक्दा पनि किन भेट भएको छैन यस्तो उस्तो लागिरह होला। सो त्यही भएर मेरो छुट्टै काम थियो, अनि त्यही भएर चाहिँ नभ्याएर नगएको हो। अनि आज चाहिँ म फाइनली उसलाई भेट्न जाँदैछु। गाउँबाट आएको पनि यत्रो दिन भइसक्यो, हाम्रो भेट नभएको पनि थुप्रो दिन भइसक्यो। झापामा भेट भएको थियो अस्ति नै, त्यहाँदेखि भेट भएको छैन। सो त्यही भएर म जाँदैछु सानोलाई भेट्न। अनि म चाहिँ आउँदैछु सानो। उसलाई मैले हिजो उसले मलाई बोलाइरहेको थियो, अनि फेरि उहाँदेखि मलाई भाइले हिजो हिँडाउँदै हिँडाउँदै ल्याएको क्या। अनि त्यही भएर अनि म त थकाइ लागेको छ, आज आउँदिनँ भोलि आउँछु भनेको थिएँ। अनि सो फेरि आज चाहिँ मैले कल गरेकै छैन उसलाई म आउँदैछु भनेर, ऊ रुममा छ कि छैन। सो जाऊँ, सायद रुममै छ होला। अनि त्यही हो साथीहरू होइन, आज धेरै पछि सानोलाई भेट्न जाँदैछु। हजुरहरूले थाहा पाइसक्नुभयो होला हाइलाइटहरूतिर हेरेर होइन, त्यही पनि भनेको जाँदैछु सानोलाई भेट्न। सो हेर्दै गर्नुहोला। अनि सानोलाई भेटेर त्यहाँदेखि अलिकति माथि सेविकाहरूकोसँग पनि पुग्छु होला सायद, मेरो थोरै काम छ। त्यही हो साथीहरू, ल हेर्दै गर्नुहोला है त। म जान्छु अब सानोलाई भेट्न। ऊ पनि अलिक सन्चो सन्चो छैन, त्यही हो। सो साथीहरू, म चाहिँ आइसकेँ यहाँ सानोकोमा होइन। मैले चाहिँ सानोलाई मनपर्ने चक्लेट पनि ल्याइदिएको छु। उसको चाहिँ फेभरेट हो क्या यो चोकोपाई, त्यही भएर म बोकेर आएको छु। अनि यहाँ चाहिँ पार्टी प्यालेस नजिकै बिहे रहेछ। को मान्छे छ है, यो बाइक छ त, हेरौँ को छ। ढोका खोल्छ कि म फुटाइदिउँ? हेलो, को सुतेको सानो?
गएको अरे।
है भित्र
आउनु मिल्दैन क्या।
चप्पल यहीँ राखेँ। आमैनी, स्वागत छ तिमीलाई मेरो भ्लगमा।
मलाई ल्याइदिएको कि
अँ खै यो भित्रको चाहिँ झिकौँ, यो चाहिँ मेरै हो है।
त्यो पनि मेरो हुनुपर्छ नि त। त्यो जुन भित्र नभनी आइदिएको अनि सरप्राइज।
ल अँ सरप्राइज। आमा कति अँधेरो भयो।
What the hell, surprise!
ढाङ आमा कस्तो राम्रो। साथीहरू, सानुले खुब प्रगति गर्दैछ, यस्तै गर्नुपर्छ।
के गर्नु उताबाट सुतिरहेको थिएँ भर्खर उताबाट आएको,
खाना खाएको?
बासी भातै त्यही खाएको, भुटेर।
किन त बासी भात? ए अनि के छ, सन्चै छौ?
सन्चै छु, सुतिराखेको थिएँ क्या, अल्छी लागिरहेको थियो, के गरौँ भनेर ठ्याक्कै आइसकेको।
हो, हिजो त आमामा यति गाह्रो भएको होइन, त्यही भएर नि हिजो नआएँ। अनि आज चाहिँ अनि भात खाएर रोहितलाई स्कुल पठाएर अनि हिँडेको। कति दिन भएको थियो नभेटेको, कहिले अँ भइसक्यो।
अल्छी कति दिन होइन, एक महिना भयो होला नि, कि हुनु आँट्यो?
झापामा भेटेको कति गते? 3 अह अँ 1 गते, अँ 1 गते, अनि आज 6 गते भइसक्यो।
1 गते 2 गते भ्यालेन्टाइन्स डे अगाडि भनेपछि हामी त एक महिना भेट भएन रहेछ, एक महिना यति
सो गाइस, म चाहिँ सानोकोमा आइपुगिसकेँ। म चाहिँ नभनिकन आएको, हेर्दै गर्नु।
धन्न आज भेटिसकेको छु, न त अरू बेला भेट्दिनँ।
म त्यही भन्दै आएको थिएँ, नभनिकन जाँदैछु, तर सानो रुममा छ कि छैन भन्दै आएको थिएँ। धन्न रहेछ, सुतिरहेको रहेछ।
अहिले आएको स्कुटी उयो गरेर
सिकेर उयो लाइसेन्सको लागि मैले देख्दै थिएँ।
बस
सो ल हेर्दै गर्नु होला। सानो चाहिँ चिटिक्क परिसक्यो।
झोलामा बोक्थ्यो
गोजीमा झोला त छैन मैले ल्याएको। बत्ती बाल्नु पऱ्यो के हो,
पैसा के गरे गरौँ भन।
कति राम्री भएको हौ।
त्यसो भन्दाखेरि चाहिँ झन् ऐना हेरौँ हेरौँ लाग्दो रहेछ।
सो साथीहरू, सानो चाहिँ रेडी भइसक्यो ओइ। अनि हामी चाहिँ अब जान लागेको सेविकाहरूकोतिर। ल जा साथीहरू, हामी चाहिँ सानोको रुमबाट निस्केर पनि यता माथि हिँड्दै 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 आएको। आजभोलि हामी एकदम हिँड्नेमा परेर
सुध्रेको छौँ, हिँड्नु थालेको छौँ,
सुध्रेको छौँ, हिँड्न थालेको छौँ। पहिला पहिला अलिकति हिँड्नु पनि खालि
सुरुवाल झरेको झरै गर्दैछ, तानेको तानै छौँ।
धेरै दुब्लाउनु पनि हुँदैन क्या, त्यस्तै हुन्छ। ल सो हामी आइसक्यौँ फाइनली सेविकाकोमा। अनि सानो चाहिँ यस्तो धेरै दुब्लाएको छ, यस्तो धेरै दुब्लाएको छ नि, सुरुवाल झरेको झरे गरे।
नमस्ते, सन्चै हुनुहुन्छ?
साथीहरू, हामी सेविकाकोमा चाहिँ अघि आएर अनि गफ गर्दैछौँ।
मेरो नेचुरल रौँमा हेर न, यो चाहिँ उके
साथीहरू, हामी चाहिँ यहाँ सेविकाकोमा आएर खाँदा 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 गरेर अनि सानो चाहिँ भित्र सुतिरहेछ। उसलाई चाहिँ एकदम धेरै पेट अस्पष्ट भयो अरे, त्यही भएर सुत्छु भनेर सुतिरहेछ। हामीलाई त पेट अस्पष्ट भयो भने म त यताउता हिँड्नुपर्छ, अनि त्यसपछि मात्रै अलिक घट्छ। उसलाई चाहिँ त्यहाँ सुत्नु पऱ्यो अरे, अनि त्यही भएर एकछिन एक घन्टा सुत्छु, मलाई नउठाए भनिरहेछ, त्यही भएर भित्र सुतिरहेछ ऊ चाहिँ। अनि हामी चाहिँ यहाँ बसिरहेछौँ। हामी आमा छोरी चाहिँ भिडियो बनाउँदै, टिकटक बनाउँदै हो, मोज गरिरहेछौँ साथीहरू, मोज गरिरहेछौँ। अनि म चाहिँ यहाँ आएपछि यति धेरै खान्छु, यति धेरै खान्छु, कन्ट्रोल गर्नुभन्दा पनि सक्दिनँ देखेपछि, त्यही भएर म अनि आउँदिनँ क्या गाइजहरू। अनि त्यही भएर म आउँदिनँ क्या हतपत।
गाइसहरू।
अब देखेपछि कन्ट्रोलै गर्नु सक्दिनँ, मनैले मान्दैन त, अनि के गर्नु। अनि यहाँनिर चाहिँ छेउमा कस्तो गीत बजाइरहेछ कि, अघि नैदेखि पनि आउने बित्तिकैदेखि पनि भिडियो बनाउनै पाएन। कस्तो अहिले पनि गीत बजाइरहेछ त्यहाँ। अहिले चाहिँ त्यहाँ मिलहरू के के कराएकोले अलिक बजेको सुनेको छैन, त्यो पनि अलिक बन्द गरेको छ अलिक, नत्र भए त कत्रो ड्याङ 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 बजाएर बसेको क्या, अरू वरिपरिकोलाई डिस्टर्ब हुन्छ भन्ने पनि छैन हौ। यो पार्लरको मान्छे के कस्तो, अस्ति पनि हामी भिडियो बनाउँदा बनाउँदै कस्तो के के भनेर होइन, कस्तो नमिल्ने खालको छ क्या, कुन दिन कुटिदिनुपर्छ होला। सो अनि त्यही हो, हामी चाहिँ यहाँ आएर खाजासाजा खाएर, खाजा भन्दा के के खायौँ हामीले, पानीपुरी, चटपटे, अनि त्यसपछि के के खायो, एक्सट्रिम त मैले खाइनँ, गुराँसले खायो, अनि लाफिङ खायो, अनि त्यसपछि चप खायो, अनि के के खायो खायो, त्यही हो।
एक्सट्रिम चप लाफिङ। मैले
अनि त्यही हो, अब एकछिनमा गुराँस उठ्छ, अनि
ओइ कल उठा न, उठ्दैन।
गुराँस उठेपछि अनि त्यसपछि हामी जान्छौँ। अब फेरि त्यहाँ हुँदै हुँदै गुराँसलाई छोड्दै अनि म जानुपर्ने हुन्छ। सो त्यही हो, ल हेर्दै गर्नु होला। यस्तै भइरहेछ हाम्रो दिनहरू चाहिँ, रमाइलो भइरहेछ। म बोलेको चाहिँ खासै सुन्नु भएको छैन होला, के गर्नु, यस्तै छ।
कसले आयो भने मलाई म त भनेर चर्चे त अनि।
नमस्ते, कता पुगेर आउनु भा? ल मैले त फेरि कसले नमस्ते गरेछ आएर भनेको नि,
त्यही बुढाको दाजु भाइले, कान्छा भाइले, सोल्टीले,
देवर बाबु
देवर बाबु।
मेरो सोल्टीले।
ए हो साथीहरू, हेर्नु यहाँ पानी पर्नु लागिरहेछ कस्तो। अनि सानो चाहिँ उठ्यो, निन्द्रा पुग्यो, निन्द्रा पुग्यो
एकछिन
पङ्स निकालिन रहेछस्
मैया।
यसरी आउँदैछ क्या।
क्या, पङ्स निकालिन रहेछ, अघि भन्नु पर्दैन।
हँ
अनि कसरी आउँदैछ यसरी पस्न
अरू
अलि हिरोनी भएर बस्नु थिएछ यो सोल्टी आउँथेछ नि, सोल्टी हिरोनी भएर बस्नु थिएछ।
हुन्न।
कता हिँड्नु भयो?
अह म त छोड्दिनँ त, अब त छोड्दिनँ सोल्टी म त।
हाल्नु भएको
भागेको। अनि ड्युटी जानु भएन?
म त्यसै बस्दैछ नि लजाए उसको बुढीले देख्छ भनेर।
होइन,
होइन, त्यहाँ साथीहरू भेट्नु होला।
कता हिँड्नु भयो? हाम्रो कान्छी देउरानी त्यस्तो हुनुहुन्न,
पहिले पहिले
तपाईँको एक्सन छ त
ल्याउन यहाँ खानु। ए जाने अनि बल्ल बल्ल तर हिँडिन्छ है, त्यो भएर बसेको हौ ढुक्क।
हामी चाहिँ यसरी नै।
के छ त अब?
के छ र काम खानु पऱ्यो।
म मेरो पनि आज कस्तो बुझेको रहेछ, मान्छे पनि आएको छैन, आनन्दले गफ लगाइराख्नु भएको छ होइन। जब मेरो राति पर्छ त्यहाँदेखि आउँछ क्या मान्छे, अहिले आउँदैन। अनि त्यही भएर अनि त्यहीँ आउनु भनेको गफ गर्नु
यस्तोमा खोप भयो भने त साह्रो दुःख पाइन्छ अरे भन्छ।
हो। पाउँछ होला नि सकाउनु
ए बनाइराखेको छ पो यसले त।
के के बोल्छ भनेर यहाँ।
हामी त्यस्तो केही बोल्दैनौँ, हामी लभ स्टोरीहरूको कुराहरू गऱ्यौँ होइन।
गऱ्यौँ।
कस्तो राम्रो पो सुनिँदो रहेछ त।
कसरी बोल्दा
यो घरको टपमा चाहिँ हुनुपर्ने क्या फ्ल्याट, उज्यालो हुन्थ्यो, उज्यालो हुन्थ्यो है।
कोठा है कस्तो राम्रो आनन्द त्यहाँदेखि सुत्नु बस्नु बाहिर है।
खाँदा उत्तानो परेर खाएको थियो, देखेछ।
होइन क्या, यस्तोमा पाउनु कस्तो
ए यत्रो घर बनाउनु सक्नुपर्ने क्या मैले।
होइन, यस्तोमा पायो भने कस्तो राम्रो हुने। हाम्रो कटारीमा यस्तै थियो।
तर मेरो सपना छ एकताले घर चाहिँ म बनाउँछु बनाउँछु।
सपना पुरा होस्।
बनाउनु पर्छ नि बिस्तारै बिस्तारै, सधैँभरि अर्का घरमा बसेर हुन्छ त?
अन्त अनि त्यो अर्काको घरमा बस्नेले यतिखेर पैसा भेला पारेर आफूले बनाइन्थ्यो कि
हुन्थ्यो हुनु चाहिँ हो, सकिन्छ,
गाउँतिर त बनाउन सकिन्छ क्या। गाउँतिर त नाथे टिन रडहरू किनेर पनि नाथे 3-4 लाखमा त कस्तो राम्रो घर बन्छ त।
बन्छ बन्छ, 4 लाखसम्म बन्छ।
सहरमा पो हो त 15-20 लाख 30 लाख लाग्ने भनेको त होइन।
अँ अँ
15-30 लाखमा बन्ने त घर भइहाल्थ्यो नि।
40 होइन, ठिकैको त बन्छ पनि।
गाउँमा चाहिँ होइन, कतिले त 20-25 लाखको पनि घरहरू देखेर हुन्छ अनलाइनमा सानो ठिक्कको।
अँ ठिक्कको क्या सानो। अँ
त्यस्तै।
यत्रो यत्रो घर त कहाँ सकिन्छ त होइन गाउँमा।
राम्रो होस् तर चट्ट मिलाएर क्या।
तर मैले चाहनु भने पहिले नै मैले नकमाउँदा त गाउँमा मैले त्यतिखेर 15,000कै टिन ल्याएर वरिपरि टिन बारेरै चित्राएको मान्जो चित्राएको बनाएर कलर गरेर लेकमा कस्तो राम्रो घर बनाइन्छ।
अँ
पहिले नै घर बनाएको मैले त यहाँ त। तर मेरो घर चाहिँ बनिएको छैन क्या, अरूको बनाउँदा बनाउँदा अत्ति हुन्छ।
नबनाएर पो त है।
अब त मेरो घर बनाउनु देखेछ कि चिया खाने रे, एकछिन पनि थिएन रहेछ, यति रहेछ।
चिया खाने चिया
अनि
त्यही त मैले अलिकति खाने चिया।
नखाने
उता उता मिठो बनाउँछ खाने।
नखाने।
नखाने, म कहिले चिया खान्छु?
यो दिदी चाहिँ के काम गर्नुहुन्छ?
ऊ देखो न ठेला।
आऊ दामी। यो चाहिँ जाते।
गोरु भनेर त गोरुको मासु
ओइ त्यस्तो भन नि, भुटन हो यो, भुटन।
होइन है, गोरु मासु पाइँदैन है हजुरहरू यता।
भुटान होइन,
जाते भुटन चाहिँ केलाई भन्छ?
ल हाल्यो क्या हो?
ए पाङ्रा।
कसरी प्लेट अरे यो एक प्लेटको? ठुलै प्लेटमा दिएछौ त के अक्कन्जेल मारुन्जेल।
यतिको 500।
ल बस सानो, सबभन्दा छिटो तिमी चाख्छु कि तिमी चाख्छौ?
चाख्दैन पिरो।
चाख्दैनौ?
त्यही त चिउरा पनि खाने नि, म पल्टाइदिन्छु।
कस्तो भएको छ?
चर्को झन् यति लाग्यो है, तर्सिरहेको छु।
थोरै लगाउँछु भन्दा भन्दै नुन चर्को नहाल भनेको, नुनै नलगाऊ है भनेको सुने क्या हो, इसी पनि छैन।
ए हो कसम।
होइन, तर माथिबाट नहाल, एकचोटि चाख त सानो।
होइन
खै चाखौँ।
कस्तो दामी जाते भएछ। सो गाइस, हामी चाहिँ खाँदैछौँ।
बस न एकछिन बस, आनन्दले बस न।
लागेछ
के हल्का यस्तो गरौँ।
लागेको छ नि,
त्यसले बोकेर हिँड्ला है कुकुरले।
लागेको छ।
म त ढाँटेर
ढाँट्दै त खानु हुँदैन।
होइन, खासै खाउँ त लागेको छैन क्या।
दिदी आउनु।
अनि त्योसँग के खान्छ?
त्योसँग खोइ सानो अब के खान्छ?
कोदोको झोल खाने?
कोदोको झोल खाने रे? चिउरा पनि खाने हो र?
बरु भुजा चाहिँ खाइन्थ्यो नि यो त। भुजा
यस्तो दामी भएछ नि यो, यस्तो दामी।
गोर्खा खानु नि त।
तिमीलाई कस्तो लाग्यो?
म त जाँड छोडेको सुध्रेको।
खाने खाने
खुर्सानी आइ आइ गर्नु थालिसक्यो।
मेरो ढाड दुखेछ क्या।
उसलाई ल्याइदिएन क्या, सागै ल्याइदिएन क्या।
सो ल हेर्दै गर्नु होला साथीहरू, हामी खाँदैछौँ। बाहिर यस्तो ठुलो पानी परेको छ, यस्तो ठुलो पानी परेको छ। हामी चाहिँ अब फेरि किमा नुडल्स खान थाल्यौँ है साथीहरू। आज बिहानदेखिको
मैले डाइट गर्दैछु है,
त्यही भएर थोरै खाँदैछ। कस्तो छ
मिठो छ। अगाउँदाखेरि त मिठो पनि लाग्दैन।
सेबिका खान? ल साथीहरू अब यस्तै छ होइन, खानै पर्यो, अब के गर्नु, जबरजस्ती गर्छ खा।
मैले ग्यास्ट्रिक होला जस्तो भयो, मैले पनि धेरै खाएछु आज। डाइट गरेको मान्छे।
आज खाइहालेँ, अब नखाने खाम्ला भनेर खाएको।
अब आज खाइहालेँ, अब अरू बेला नखाने ल।
तातो पानी देऊ त खुसी, तातो पानी दिन्छ।
सो गाइस ल हेर्दै गर्नु होला, हामी खाँदैछौँ। खाजा पनि के भन्नु, अब बिहान आएकोदेखिको खाएको खाएकै छौँ। ए बिहा
खाँदै हुनुहुन्छ दुईजनाले चाहिँ। पानी बाहिर परिरहेको छ मजाले, त्यही पनि यहाँ खानुलाई कम चाहिँ भएको छैन। बाहिरको दृश्य यस्तो छ। आमामा
जुठो नखाने भन्ने मान्छे
यस्तो छ होइन,
त्यस्तै हो चाख त।
के हो?
फरक बनाइदिएको त होइन त। लु नभए साटासाट गरेर खाउँ।
मेरोमा किमा धेरै भयो जस्तो
तिमी होइन, त्यो ऊ त थोरै थियो नि त।
नि। अब तेरो केही बिग्रिँदैन।
के भन्छ सबै मोल्नु न।
कस्तो बाङ्गो पक्रेको हो र?
ल यस्तो छ, अब के गर्नु, बस्नुभन्दा पनि होइन रे।
हाम्रो त लगन हुन लागेको छ, टिका गरिदियो।
अँ गरिदिनु पर्ने छ, अब के गर्नु,
कसरी जानु यत्रो पानीमा? पानी नरोकेपछि यस्तै हो क्या।
के गर्ने अब, जाने के गर्ने?
छाता नल्याएपछि यस्तै, बिहान आउँदा यत्रो घाम लागिरहेको थियो।
जाने त नि। ल ल हामी गएको।
बेहुली बेहुली के
लु हामी गएको दिदी, गएको।
बाई बाई।
नदेखा के त ल।
देखा छैन क्या दिदी, देखा छैन।
ल ल
हे भगवान् प्रभु नारायण। लु बरु तिमी अलिक धेरै गर, म यति टाउको
जान्छन्।
त्यस्तो यस्तो खेलेको देखायो भने त अहिले हामीलाई पक्रिन्छ।
मात्रै छु।
ल ल बाई बाई, ल ल ल ल बाई
ल सेविका तनी बस, बाई बाई।
बाई गएको है दिदीहरू, बस्नु ल।
बाई, ल ल ल ल ल ल। बेहुली नानी के गरी जानु।
लु साथीहरू, फाइनली यहाँ सानोको रुममा चाहिँ आइपुग्यौँ। यस्तो बिजोग पानी परेर आमामा हामी कसरी बस्नु पनि उयो सिकसिक भएको कि उहाँदेखि पानी पानीमा पुरै चुरुरु भएर होइन।
फेर त लुगा फेरि जान्छस्?
फेरि उहाँ भिज्छ नि अलिअलि भने पनि उहाँ पुग्दा त्यस्तै हुन्छ क्या, बरु नफेरि जाने अब।
पठाउनु जाँदा त भिजिँदैन,
अनि सुई सुई लाग्दैन।
चिसो लाग्ला नि फेरि।
लु अब गइहाल्यो नि त।
म त आउने बित्तिकै तातो खप्पै पारिहालेँ, अब केही नखाइ सुत्ने।
तातो पनि उयो गर अनि ब्ल्याङ्केटहरूमा तातो भएर सुत। त्यो चिसो
हाम्रो त आज त बिहानदेखि 11 बजेकोदेखि 10 हौ
10 बजे आएको होला म उहाँदेखि, 11 बजीदेखि
गएदेखि अहिले बेलुकी 7-8 बजीसम्म यहीँ छु। ए 6 5:30, तर बाहिर त कालो न कालो भएको छ।
5:30 भयो। पानी परेर क्या 5:30 मात्रै हुँदैछ। सो त्यही हो, जे भए पनि रमाइलो भयो भनौँ। कस्तो लाग्यो तिमीलाई?
हिँड्दै आएपछि यस्तो बवाल भयो है। हामीलाई त सबैले हेरेर चिसो लाग्ला है बहिनीहरू भन्दै थियो हामीलाई त, हामी त यस्तै, हामी त हिरोनी हो नि भन्दै आएको नि है। भिज्दै भिज्दै अब त्यो साथी भएपछि हिँडिँदो रहेछ हौ।
तर कस्तो मजा भइरहेको थियो नि।
त्यति माथि हेर, म पहिले हेर हिँड्नु नमान्ने मान्छे आजभोलि कति हिँड्नु खोज्छु। अघि जाँदा पनि तैँले टेम्पूमा जाउँ भने हिँड्दै जाउँ न त्यही त हो भन्ने भयो, अहिले पनि हिँड्दै आउँ न त्यही त हो भन्ने भयो होइन। खानु चाहिँ फेरि भक्कु खाएर आयौँ 1200-1300को, अनि जानु र आउनु चाहिँ टेम्पूको 20-20 रुपियाँको लोभ भनौँ कि रहर भन्नु यिनीहरूलाई,
जाँदा पनि हिँड्दै गएको होइन, लोभ त होइन, हामी हिँड्ने रहर गरेको हो क्या, अलिक घट्छ पनि भनेर यति धेरै खायो।
रहरै गरेर आएको।
अनि सो त्यही हो। ल साथीहरू, सानोको रुमबाट अब म चाहिँ यहाँबाट उसमा जान्छु, पठाउमा जान्छु कि टेम्पूमा जान्छु अब हेरौँ। सो त्यही हो, सानोलाई रुममा ल्याइ पुर्याएँ, बस राम्रोसँग ल।
ल बाई।
सो साथीहरू, म चाहिँ रुम आइसकेँ होइन, अनि रुम आएर आएको छु, यस्तो जाडो भएन। अनि लुगाहरू चेन्ज गरिसकेँ अनि खाना बनाउँदैछु। अनि म चाहिँ अब खाँदिनँ मैले, किनभने उहाँ धेरै खाएर आएको। अनि भाइ र छोरोलाई त बनाइदिनु पऱ्यो होइन, त्यही भएर खाना बसाएको छु, दाल भात अनि अन्डा फ्राई गरिदिने, त्यति नै हो। सो एकदम जाडो भएको छ साथीहरू, आछु छु यस्तो जाडोमा पानीले भिजी भिजी अनि त्यसपछि खुत्रुकै सुतिन्छ। आज चाहिँ एकदम रमाइलो पनि भयो, के भयो भयो। बिहान एकछिन चाहिँ एकछिन अल्छी लाग्यो, त्यसपछि सानो फेरि सुत्यो। अनि सुतेर उठेपछि गफसफ गऱ्यौँ, एकदम रमाइलो। फेरि पानीमा भिज्दै भिज्दै रमाइलो भएको थियो भनौँ। आजको दिन चाहिँ यसरी नै बित्यो। धेरै पछि सानोसँग भेटेको। सो अनि त्यही हो साथीहरू, आजलाई चाहिँ यति नै। हजुरहरूले फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। अहिलेलाई चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई साथीहरू।